नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी कर्भ फिटिङको टाइप 3को न्युमेरिकल, जुन चाहिँ हाम्रो एक्सपोनेन्सियल कर्भ छ, एक्सपोनेन्सियल कर्भ दियो भने त्यो एक्सपोनेन्सियल कर्भलाई कसरी फिटिङ गर्ने त, त्यो टपिकमा आज हामी भिडियो डिस्कसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब यो भिडियो सुरु गर्नभन्दा अगाडि हाम्रो अघिल्लो दुईटा न्युमेरिकल, किनकि हाम्रो टाइप्स 3को न्युमेरिकल हो, अगाडिको दुईटा न्युमेरिकल भनेको एउटा स्ट्रेट लाइनको फिटिङ र अर्को चाहिँ हाम्रो सेकेन्ड अर्डर पोलिनोमियल अथवा क्वाड्रेटिक इक्वेसनको फिटिङ, त्यो दुईटा भिडियो हजुरले हेर्नुभएको छैन भने कृपया एकपल्ट हाम्रो च्यानल भिजिट गरेर हाम्रो अघिल्लो भिडियोहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी टाइप्स 3मा चाहिँ हामी एक्सपोनेन्सियल कर्भ दियो भने त्यस्तो खाले कर्भलाई चाहिँ कसरी फिटिङ गर्ने त है, हो त्यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब एक्सपोनेन्सियल कर्भ भन्ने बित्तिकै हाम्रो y is equal to a e को पावर bx यस्तो इक्वेसनको कर्भलाई हामीले के भन्छौँ भन्दाखेरि एक्सपोनेन्सियल कर्भ भन्छौँ। कुरो बुझौँ है। एक्सपोनेन्सियल कर्भ भनेको y is equal to a e को पावर bx। अब यस्तो खाले कर्भ आउने बित्तिकै त समेसनले मल्टिप्लाई गरेर भएन। अगाडि दुईवटा टाइप्समा त हामीले त समेसनले मल्टिप्लाई गर्थ्यौँ, समेसन यक्सले गर्थ्यौँ, समेसन यक्स फेरि हालेर त्यस्तो गर्थ्यौँ। तर एमा कसरी गर्ने भन्दाखेरि सुरुको काम भनेको यस्तो खाले एक्सपोनेन्सियल कर्भ आउने बित्तिकै एक्सपोनेन्सियल कर्भ होस् वा अब हामीले गर्ने टाइप्स 4को पावर कर्भ होस्, गर्ने तरिका भनेको y is equal to a e को पावर bx हो। के गर्ने? Taking log on both side गरिदिने है। लग गरे पनि भयो, एलएन गरे पनि भयो, कुरो चाहिँ एउटै हो। Taking ln on both side गरे पनि भयो, taking log on both side गरे पनि भयो, किनकि अल्टिमेट एन्सर भनेको हाम्रो फाइनल एन्सर आउने भनेको कुरो एउटै हो, लग राखे पनि एलएन राखे पनि। भनेपछि taking log on both side गर्नुहुन्छ भने के हुन्छ? Log y is equal to log यो हो, लग वाइ भनेको लग वाइ भयो, लग यक्स why भनेको के हो? लग यक्स why भनेको log x plus log y हो। त्यसै गरी अब यसलाई छुट्याइदिने भने लग यक्स यसलाई माने, यसलाई वाइ माने भने log a plus log b यस्तो बन्यो। अब लग वाइको लग वाइ भयो, लग ए को लग ए नै भयो। अब पावर छ भने त्यो पावर अगाडि आउँछ, थाहा छ हजुरलाई, लगको क्यारेक्टरिस्टिक्स हो यो चाहिँ। भनेको पावर जति छ बिएक्स, बिएक्सलाई मैले अगाडि ल्याइदिएँ अनि लग ई लेख्न पाएँ मैले, यस्तो गर्न पाइन्छ। अब यहाँबाट हेर्नु भने log y is equal to log a, log a नै भयो, प्लस यो यक्सलाई मैले बाहिर लेखिदिएँ, ब्राकेटमा बी लग ई लेखेँ। अब हाम्रो जसरी पनि हामीले लास्टमा लाउनु पर्ने भनेको y is equal to ax plus बीको फर्ममा चाहिँ हामीले के गर्नुपर्छ, जुनै पनि इक्वेसनलाई के लाउनुपर्छ। र त्यो लानको लागि म के गर्छु भन्दाखेरि हामीसँग भएको भनेको y is equal to a plus bx मात्रै अथवा ए होइन, यो मात्रै हो हामीसँग भएको भनेको है। अब हामी के गर्छौँ, सपोज लग वाइलाई मैले क्यापिटल why assume गरिदिएँ, लग एलाई मैले क्यापिटल ए एज्युम गरिदिएँ, बी लग ईलाई मैले के गरिदिएँ, क्यापिटल बी एज्युम गरिदिएँ भने अब मेरो इक्वेसन कस्तो भनौँ, y is equal to a plus bx, यस्तै इक्वेसन बनेको हो मेरो, हो कि होइन? मेरो अल्टिमेट हजुरले हेर्नुहुन्छ भने मेरो बनेको यही नै हो इक्वेसन, मेरो बनेको इक्वेसन भनेको यही नै हो। अब मैले एउटा सानो कुरा छुट्याएँ भन्दा पनि अब मैले यहाँ नलेखे पनि हुने हो होइन, किनकि अब हजुरलाई मैले अगाडि पनि सिकाएको छु। यो भनेको हाम्रो के भयो, स्ट्रेट लाइन भयो। अब हाम्रो यो स्ट्रेट लाइनमा कन्भर्ट भइसकेपछि यसको लिस्ट स्क्वायर रिग्रेसनको इक्वेसन थाहा छ हजुरलाई। सुरुमा समेसनले मल्टिप्लाई गरिदिने, समेसनले मल्टिप्लाई गरेपछि समेसन के भयो, summation y is equal to अब यो ए हो, एलाई हामीले कन्सट्यान्ट हो भनेपछि एलाई समेसन लेख्न पाइएन भनेपछि एन ए भयो प्लस बी समेसन यक्स भयो। यो कुरा बुझ्नुहुन्छ। अब फेरि के गर्ने, एकचोटि समेसनले मल्टिप्लाई गरिदिने, एकचोटि यक्सले मल्टिप्लाई गरिदिने हो। Small x capital Y is equal to, अब यक्सले मल्टिप्लाई गरेपछि के हुन्छ, यहाँ ए कन्सट्यान्ट छ, यन हट्छ अनि समेसन आउँछ, यक्सको यक्स भयो plus b summation x square. यही होइन अल्टिमेट हुने भनेको, यो त हाम्रो स्ट्रेट लाइनमा गयो नि त। एक्सपोनेन्सियल कर्भलाई हामीले चेन्ज गरेर केमा पुऱ्यायो, स्ट्रेटमा पुऱ्यायौँ। अब यो हिसाब कसरी गर्ने, हिसाब चाहिँ म सिकाउँछु। Using the principle of least square फिट एन इक्वेसन, यो इक्वेसनलाई फिट गर्नु भनेको छ to the following data। Data हामीलाई गिभन छ। अब जहिले पनि सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यति भ्यालु हजुरले लेख्न पर्छ। इक्जाममा यति लेख्नु भएन भने you will not get good marks अथवा फुल मार्क्स। 10 मार्क्सको छ भने 10मा 10 चाहिँ कुनै माइकालालले पनि दिँदैन है, कुरो बुझ्नु है। किनभने हजुरले यति कुराहरू छुटाउनु भयो भने हजुरले गेन गर्ने मार्क्स भनेको त्यही 6 मार्क्सभन्दा बढी हजुरले गेन गर्नुहुन्न। त्यही भएर यो इक्वेसन हजुरले लेख्न पर्ने हुन्छ। क्वेसन जस्तो क्वेसन आए पनि यो इक्वेसन यति चाहिँ लेख्न छुटाउनु भएन। अब हामीलाई गिभन छ डाटा, सुरुमा वाइ, हाम्रो यो एक्सपोनेन्सियल कर्भ हो, y is equal to a eco power bx। अब taking log on both side गर्नु पऱ्यो। Log y is equal to यो भयो, log y is equal to यो भयो, log y is equal to यो भयो। एजुम गर्नु पऱ्यो। एजुम गर्ने क्रममा क्यापिटल why माने मैले, लग वाइ भनेको क्यापिटल why माने, लग ए भनेको क्यापिटल ए माने, अनि बी लग ई भनेको मैले क्यापिटल बी माने। अब इक्वेसन मेरो कस्तो बन्यो? इक्वेसन भनेको y is equal to a plus bx बन्यो, किनकि यति टर्म बी भनेको बी अनि स्मल यक्स छ नि त हामीसँग जी। Y is equal to a plus bx भन्यो। Y is equal to a plus bx के भन्यो भने इक्वेसन भन्यो। अब लिस्ट स्क्वायर इक्वेसन हामीलाई थाहा छ। लिस्ट स्क्वायर रिग्रेसन अनुसार समेसन, सुरुमा समेसनले मल्टिप्लाई गरिदिने, समेसन why यो कन्स्ट्यान्ट हो, समेसन राख्न पाइएन, यन ए भयो, प्लस समेसनले मल्टिप्लाई गरिदिने, बी समेसन यक्स, अब फेरि यक्सले मल्टिप्लाई गरिदिने, यस्तो बन्यो, थाहा छ। अब हेर्नु है, हामीलाई चाहियो यक्स चाहियो, हामीलाई चाहियो स्मल why चाहियो, हामीलाई चाहिने क्यापिटल why हो। क्यापिटल why भनेको के हो? हामीले लग why assume गरेका छौँ। हामीलाई चाहियो क्यापिटल why है, हामीलाई चाहियो क्यापिटल why चाहियो, हामीलाई चाहियो क्यापिटल why into x चाहियो, क्यापिटल why into x चाहियो हामीलाई। अर्को के चाहियो हामीलाई? यक्स स्क्वायर चाहियो। यो इक्वेसनमा हेर्ने के के चाहिन्छ अनि त्यही चाहिँ केमा बनाउने? टेबलमा बनाउने। कुरो बुझ्नुभयो? अब हेर्नु है त, मैले के गरेको थिएँ भन्दाखेरि मैले हेर्नु है, अब मलाई चाहिने क्यापिटल why हो, यो स्मल why होइन। क्यापिटल why र स्मल वाइमा फरक छ, किनभने क्यापिटल why भनेको हाम्रो के हो? लग why हो नि त, हामीले एजुम गरेका छौँ नि त। त्यही भएर क्यापिटल why र स्मल वाइमा फरक छ। जी, यक्सको टेबल हामीलाई क्वेसनले गिभन छ, why हामीलाई गिभन छ। अब के गर्ने? लग why राख्ने होइन, लग why राख्छु होइन, एलएन why राख्छु, अल्टिमेट आउने एन्सर भनेको एउटै हो। लग राखे पनि, एनएल राखे पनि, एलएन राखे भने लास्टमा आउने अल्टिमेट एन्सर, फाइनल एन्सर भनेको एउटै आउँछ। त्यही भएर यो के भयो? वाइ भयो। र मलाई थाहा छ क्यापिटल why भनेको लग why हो। लग यो गर्ने, लग यो गर्ने, लग यो राख्ने, लग यो राख्ने, यहाँ ल्याउने। अब स्मल यक्स क्यापिटल why यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो। कुरो बुझ्यो? अब एकैछिन है त। ल ठिकै छ, ल यही नै हो। अब यक्स स्क्वायर भनेको यसको स्क्वायर। अब हामीलाई चाहिने भनेको समेसन why हो, कहाँ यसको समेसन गर्ने यहाँ लेख्ने। हामीलाई चाहिने समेसन यक्स हो, यसको सम गर्ने यहाँ लेख्ने। हामीलाई चाहिने समेसन यक्स why हो, यसको सम गर्ने यहाँ लेख्ने। हामीलाई चाहिने समेसन यक्स स्क्वायर हो, यसको सम गर्ने यहाँ लेख्ने। हामीलाई स्मल why चाहिएन, चाहियो नचाहिए पनि समेसन गर्न पाइयो। अब यन, यो यन कतिवटा छ? 1 2 3 4, यनको भ्यालु 4 भयो। अब भ्यालु पुट गर्ने, समेसन वाइमा राख्ने। समेसन वाइमा कति राख्नु पऱ्यो? समेसन वाइमा यो भ्यालु राख्नु पऱ्यो। Is equal to an भनेको 4, ए को ए नै, प्लस बी, बी भनेको बी नै, समेसन यक्स भनेको 10। अब अर्को समेसन यक्स क्यापिटल why भनेको यो is equal to, यहाँसम्म हजुरले बुझ्नुहुन्छ, यसमा केही छैन। दुईवटा इक्वेसन सल्भ गर्यो, दुईवटा इक्वेसन सल्भ गरेर ए र बीको भ्यालु निकाल्यो, यो पनि हजुरले बुझ्नुहुन्छ, मलाई थाहा छ। यहाँसम्म हजुर नजान्ने हुनुहुन्न। अब हजुरले नबुझ्ने भनेको अलि बुझ्न गाह्रो हुने भनेको यहाँ। अब हेर्नु है त, अब हाम्रो क्यापिटल ए को भ्यालु कति हो हेर्नु त। हाम्रो क्यापिटल ए भनेको लग स्मल ए हो। लग स्मल ए हो भने हाम्रो लास्टमा अल्टिमेट हामीले भ्यालु पुट गर्ने त यो इक्वेसनमा हो। यो इक्वेसनमा पुट गर्ने हो भने हामीलाई स्मल ए को भ्यालु चाहियो, हामीलाई क्यापिटल ए होइन। हामीलाई स्मल बीको भ्यालु चाहियो, हामीलाई क्यापिटल बी होइन। त्यही भएर अब मैले स्मल ए निकाल्नलाई के गर्छु भन्दाखेरि मेरो capital A is equal to log A हो, हो कि होइन? Capital B is equal to B log e हो। भनेपछि log A is equal to A हो, B log e is equal to b हो। पहिला यता आउँ। अब ए लग उता जाँदा लग ए छ अहिले, यो लग यता आउँदा के हुन्छ? एक्सपोनेन्सियल भन्छ भने चाहिँ इको पावर ए हुन्छ। फेरि इए हुँदैन कि इको पावर एमा आउँछ, कुरो बुझ्नु है। यो लग यता आउँदा के हुन्छ? इको पावर ए हुन्छ। इको पावर ए, ए भनेको त यो हो। क्यालकुलेटरमा इको पावर यो हान्नुहुन्छ भने भ्यालु यो आउँछ, स्मल ए को भ्यालु आयो। अब बी लग ई भनेको बी हो। अब जहिले पनि लग ई, लग इको भ्यालु भनेको अलवेज वान हुन्छ भन्छ। यो b into one is equal to b, b is equal to यो भनेपछि स्मल ए को भ्यालु पनि आयो, स्मल बीको भ्यालु पनि आयो। अब स्मल ए र स्मल बीको भ्यालुलाई पुट गर्ने। क्वेसनले हामीलाई when x is equal to भनेर हामीलाई भ्यालु दिएको छैन, यक्सको भ्यालु दिएको छैन भने इक्वेसनमा लगाएर y is equal to a eco power bx, equation हामीलाई थाहा छ। एक्सपोनेन्सियलको इक्वेसन भनेको यही नै हो। Y is equal to a भनेको यो भ्यालु इन्टु ई भनेको ई, बी भनेको यो भ्यालु, यक्स भनेको यक्स। मेरो फाइनल एन्सर भनेको यही नै हो। यति गर्नुभयो भने you will get full marks है। हिसाब सकियो। अब नेक्स्ट हिसाबतिर जान्छौँ हामी, खासै गाह्रो छैन। यो हिसाबतिर जाउँ पहिला। अब यो पनि त्यही नै हो, y is equal to a eco power bx। सुरुमा के गर्ने? Y is equal to थाहा छ हामीलाई, taking log on both side गर्ने, log y is equal to यो हुन्छ, मैले भनिसकेँ। यसलाई छुट्याइयो, यो यस्तो भयो। अब एजुम गर्ने, let capital Y is equal to log y, capital A is equal to log a, capital B is equal to b log e गर्ने हो भने इक्वेसन यहाँ हेर्ने हो भने capital Y is equal to capital A plus b small x, यही होइन हो। अब युजिङ एलएसआर, अब के गर्ने? समेसनले मल्टिप्लाई गरिदिने सुरुमा, यो हुन्छ। कन्सट्यान्टमा समेसनले मल्टिप्लाई गर्न पाइएन, त्यही भएर यन राखेको हो। पछि फेरि यक्सले मल्टिप्लाई गरिदिने, यो आएको बुझ्नुहुन्छ हजुरले। अब हामीलाई टेबलमा चाहिने क्यापिटल why हो, क्यापिटल why चाहियो। हामीलाई टेबलमा चाहिने कि स्मल यक्स why हो, स्मल यक्स why चाहियो, यक्स स्क्वायर हो, यक्स स्क्वायर चाहियो, यक्स हो, यक्स चाहियो, वाइ पनि चाहियो, किनकि यहाँ लग वाइ छ नि त। अब यक्स हामीलाई क्वेसनले गिभन छ, वाइ हामीलाई क्वेसनले गिभन छ। अब लग why, log why भनेको क्यापिटल why भनेको लग वाइ हो, लग 4.077 क्यालकुलेटरमा हान्ने यति आउँछ, लग यति हाल्ने यति आउँछ, लग यति हान्ने यति आउँछ, लग यति हान्ने यति आउँछ, लग यति हान्ने यति आउँछ। अब यक्स why हो, यक्स इन्टु why, यो इन्टु यो यहाँ, यो इन्टु यो यहाँ, यो इन्टु यो, यसरी मल्टिप्लाई गर्न सकिन्छ। यक्स स्क्वायर भनेको यसको स्क्वायर गर्ने यहाँ। अब सम, यसको सम यहाँ, यसको सम यहाँ, यसको सम यहाँ, यसको सम यहाँ, यसको सम यहाँ। यन कति? यन भनेको 1 2 3 4 5, एनको भ्यालु 5। अब के गर्ने? यो समेसन why छ भने चाहिँ यो भ्यालुलाई यहाँ पुट गर्ने। यन भनेको 5 भयो, ए कन्सट्यान्ट भइहाल्यो, प्लस बी। समेसन यक्समा कुन भ्यालु पुट गर्ने? यो भ्यालु पुट गर्ने। समेसन यक्समा कुन भ्यालु पुट गर्ने? यो भ्यालु पुट गर्ने। समेसन यक्स भइहाल्यो, समेसन यक्स स्क्वायरमा यो भ्यालु पुट गर्ने, आइहाल्छ। मैले धेरै भन्नु पर्दैन, भ्यालु पुट गरेँ इक्वेसन बनाउन आइहाल्छ। Solving this two equation, this two इक्वेसनलाई solve गर्ने हो भने हाम्रो भनेको ए र बीको भ्यालु यति आयो, तर हामीलाई चाहिने भनेको क्यापिटल ए क्यापिटल बी होइन, हामीलाई चाहिने भनेको स्मल ए स्मल बी हो। त्यही भएर मैले log a is equal to a मानेको थिएँ। A is equal to log उता जाँदा के हुन्छ? एक्सपोनेन्सियल हुन्छ। भनेपछि ए is equal to eco power यो भयो, ए is equal to यो आयो। अब यसलाई हजुरले यो नलेखेर सिधै 1.5 पनि लेख्न सक्नुहुन्छ है, किनभने मैले 1.5 लेखेर हिसाब गरेँ भने क्यालकुलेटरमा हानेर त के भन्छ, ए मेरो त 1.499 आएको छ, यसले 1.5 लेखेको मिस्टेक भयो भनिदिन्छन् कतिले, त्यही भएर मैले यही नै भ्यालु लेखेको छु। अब बी लग ई, बी लग ई भनेको बी हो, लग ई भनेको 1 हुन्छ, मैले भनिसकेको छु। B is equal to be भयो, B is equal to b भनेको यो भयो। अब हामीलाई चाहिने त वाइको, why is equal to हो, y is equal to a eco power bx हो। ए भनेको 0, ए भनेको 1.5 लेख्दा हुन्छ, 1.5 इको पावर यक्स भनेको 0.5 लेख्दा हुन्छ, 1.5 इको पावर 1.5 के अरे 0.5 एक्स लेख्दा हुन्छ। यो नै हाम्रो के हो? फाइनल एन्सर हो। हिसाब बुझ्नुभयो जस्तो लागेको छ मलाई, हिसाब बुझ्नु नै भयो होला, कसरी गर्ने भनेर कन्सेप्ट बुझ्नुभयो होला। कन्सेप्ट भनेको ठुलो कुरो हो इक्जाममा चाहिने भनेको। अब होमवर्क, केही होमवर्कहरू दिन्छु मैले, गर्नु होला। पूर्वाञ्चल युनिभर्सिटीको 2021को क्वेसन नम्बर 3मा र 2014को क्वेसन नम्बर 3को बीमा गरेर यो एउटै भ्यालुसहित दुईपल्ट सोधेको छ, एकचोटि ट्राई गर्नु होला। यही नै हो, y is equal to a eco power बिएक्सलाई नै फिट गर्ने हो, सकिन्छ गर्नलाई। अब यो हेर्नुहुन्छ भने यो पनि तर हजुरले क्वेसन ब्याङ्क पल्टाएर हेर्नुहुन्छ भने क्वेसन ब्याङ्कमा यस्तो इक्वेसन दिएको छ, यो त हाम्रो इक्वेसन त हुँदैन, क्वेसन रङ हो। ए अनि ई पनि तलै नै हो, ए को पावर ई होइन, क्वेसन यस्तो दिएको, त्यही भएर मैले यसरी गराइदिएँ भने झुक्किन्छन् कि ए इक्जाममा त यस्तो दिएको छ, यसले उल्टै सिकाइदियो भन्छन्। त्यही भएर यस्तो खाले इक्वेसन कहिले पनि हुँदैन। Y is equal to a e को पावर ए को पावर इबिएक्स हुँदैन कहिले पनि। इक्वेसन त्यो होइन, exponential equation। Y is equal to a e को पावर बिएक्स बल्ल हो, ई को पावर चाहिँ बिएक्स हो। त्यही भएर एई सँगै आउँछ। त्यही भएर यो होइन, यस्तो खाले हो भनेर हजुरलाई मैले बुझाउनुको लागि हो। 2022मा 20मा सोधेको छ पूर्वाञ्चलमा, पूर्वाञ्चलमै अर्को 2018मा सोधेको छ। यो क्वेसन पनि, यो पनि हजुरले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, खासै गाह्रो छैन। अब अर्को हेर्नुहुन्छ भने टियुको 2072, टियु भए पनि पियु भए पनि क्वेसन उस्तै हो, प्याटर्न त्यस्तो खासै गाह्रो आउँदैन टियुमा पनि, होइन। टियुमा पढ्ने भनेको पूर्वाञ्चल पढ्नेहरूले पनि यो हिसाब गर्दा हुन्छ, किनकि प्र्याक्टिस हो। यो फेरि पोखरामा सोधेको क्वेसन छ, यो पनि गर्न सक्नुहुन्छ हजुरले। यो चाहिँ टियुमा सोधेको प्रश्न हो, यो पनि हजुरले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, खासै गाह्रो छैन। यो पनि क्वेसन इक्जाममा चाहिँ सोधेको छ नि, त्यो पनि एउटा क्वेसन एक्स्ट्रा क्वेसन मैले बुकमा भेटेँ राखिदिएको हो। यति क्वेसन हजुरले गर्न सक्नुहुन्छ भने आफैले गर्न सक्नुहुन्छ। एकपल्ट प्रशान्त वाइटीको भिडियो हेरेर बाँकी आफै हजुरले गर्न सक्नुहुन्छ भने 10 मार्क्स पाक्यो भन्दा हुन्छ। भनेपछि आजको लागि हाम्रो कन्टेन्ट भनेको यति नै भयो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।